आज हामीसँग हुनुहुन्छ समाजसेवी दिपक बिसी। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर,
के छ खबर खबर?
एकदम ठिक छ, तपाईँ ठिकै छ?
पहिलोचोटि कुराकानी है।
हजुर हजुर।
अनि के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यस्तै सामाजिक कामहरू गर्दैछौँ, यस्तै छ, देशको राजनीति यस्तै छ, सामाजिक परिवेश यस्तै छ, भ्रष्टाचारीहरू समातिएका छन्, यस्तै छ।
हजुर, फेसबुकमा निकै चर्को बोल्नुहुन्छ तपाईँ
अलिअलि अलिअलि थोरै थोरै।
है, रुचाउन थालेको छन् जनताले।
खोइ अब त्यो जनताको, अब नेपालको जनताको आफ्नै दृष्टिकोण छ, कसलाई जनता भन्ने कसलाई नभन्ने आफ्नै छ गुट उपगुटहरू।
के छ अनि यतिखेर नि घर काठमाडौँमै छ कि छैन तपाईँको?
हजुर, घर काठमाडौँमा छैन हजुर, नुवाकोटमा छ, बुवा आमाको नाममा छ, बुवा आमाले बनाइदिनु भएको छ, कहिले कहिले जाँदा बस्न पाइन्छ।
अरुण चौधरीले 8 रोपनी जग्गा लियो, तपाईँलाई भएन परेन अलिकति पनि भागमा?
10 रोपनी चाँदबाग स्कुल चलाएको 10 रोपनी जग्गा, 10 रोपनी, 18 रोपनी, 18 रोपनी नै लिने कुरा रहेछ, तर 10 रोपनी चाहिँ लिनै भ्याउनु भयो।
ए 10 रोपनी, 2 रोपनी त घटाएपछि मेरो भागमा पऱ्यो क्या त? झन्डै झन्डै 2 रोपनी त मेरो भागमा परिहालेछ।
अनि पर्थ्यो होला अलि, त्यो 43 सालको कुरा भयो। अब हाम्रो जन्मै तपाईँको चाहिँ 45-46 सालपछि भयो हुनाले त्यो 43 सालको कुरा भएर अलि ढिला भयो होला सायद।
हजुर, त्यही त। के हो यो विषय चाहिँ? हेर्नुभयो गएर जग्गा चाँदबाग स्कुल बनेको रहेछ मजाले।
हामीले स्थलगत अनुगमन पनि गऱ्यौँ, तर पहिलो कुरा यो त एउटा प्रवृत्ति मात्रै हो, एउटा व्यक्ति मात्रै, पात्र मात्रै हो। खास प्रवृत्तिगत हिसाबले हेर्ने हो भने त्यस्ता अरुण चौधरीहरू धेरै छन्।
हजुर
जति बेला रामशरण महतहरू अमेरिकाबाट पढेर फर्केपछि, PhD गरेर फर्केपछि जब नेपालको अर्थनीति अन्तर्राष्ट्रिय बजारमा चाहिँ एकदम उदारीकरण गर्ने सन्दर्भमा रामशरण महतहरूको नेतृत्वमा नेपालका सबै उद्योग धन्दाहरू बन्द गर्ने काम भयो।
हजुर हजुर हजुर।
अस्ति नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले एकदम स्पष्ट रूपमा भनिदिनु भयो कि महामन्त्री विश्वप्रकाश शर्माले स्पष्ट रूपमा भनिदिनु भयो, हामीले सारा नेपाली युवालाई मलेसियाको पासपोर्ट थमायौँ, हामीले के बिरायौँ भनेर उहाँले प्रश्न भनिदिनु भयो। भनेपछि नेपालका सारा उद्योग धन्दा चाहिँ बन्द गरेर त्यो संस्थागत रूपमा के संस्थागत रूपमा चाहिँ बन्द गरेर सारा युवालाई मलेसिया, दुबई, कतारको पासपोर्ट थमाउने काम चाहिँ उहाँहरूको समयमा भयो। र त्यही प्रवृत्ति अन्तर्गत, त्यही अभियान अन्तर्गत उहाँहरूले बाँसबारी छाला जुत्ताको जग्गा पनि त्यति बेलाको लुलन करणदास चौधरी भन्ने अरुण चौधरी, विनोद चौधरी र बसन्त चौधरीको बुवालाई त्यो चाहिँ बुझाउनु भयो, त्यो जग्गा चाहिँ उहाँहरूको नाममा गरिदिनु भयो र च्याम्पियन फुटवेयर चलाउने के के भनेर बुझाउनु भयो। तर पछि उहाँहरूले त्यो सब व्यक्तिगत बनाएर खाने काम गर्नुभयो। तर यो चाहिँ ऊ मात्रै हो, देखाउने दाँत मात्रै हो होइन। तर स्पष्ट ढङ्गले चाहिँ निष्पक्ष तरिकाबाट छानबिन गर्ने हो भने तपाईँको विनोद चौधरी पनि समातिन्छन्, बसन्त चौधरी पनि समातिन्छन्। जो चाहिँ त्यो जग्गा सेटिङ काण्डमा भएका त्यति बेलाको मन्त्री परिषद होला होइन, त्यति बेलाको अर्थमन्त्री होला, त्यति बेलाको उद्योग मन्त्रालय होला, त्यो को कसले सेटिङ गरेर उहाँहरू सबै पर्नुपर्ने वास्तवमा। तर नेपालमा यो दलाल संसदीय व्यवस्था रहन्जेल वास्तवमा यी कुराहरू देख्न हामीले हतपत पाउन
प्रचण्ड सरकारले अथवा प्रचण्डजीले त सिधै भनिसक्नुभयो, नेपालमा उद्योगपतिहरूले कहिले पनि देशको भलो गरेनन्, उद्योगपति काम लाग्ने भएनन् भनेर पनि लगभग सङ्केत गरिसक्नुभयो। र उहाँले अब उद्योगी कसलाई बनाउने भन्दा नेपाली सेनालाई बनाउने पनि भनिसक्नुभयो।
हो भनिसक्नुभयो। हो हो,
अब उद्योगीहरू पलायन हुने अवस्था चाहिँ आयो।
यस्तो छ, उद्योगीहरू पलायन किन हुनु पर्दैन भने जबसम्म नेपालका उद्योगीहरूले राम्रा काम गर्छन्, ऊ त्यसरी चाहिँ राजनीतिक दलका नेताहरूले सेटिङ गरी गरी सार्वजनिक जग्गा पनि सस्तो सस्तोमा दिएर पनि चाहिँ गुण लाएर रहेछन् नि त उद्योगीहरूलाई। अनि त्यो भएर एउटा बैगुनलाई सम्झेर 99 गुण बिर्सिने भने जस्तो अब यहाँ त राम्रा उद्योगीहरूलाई कर छुट छ, तपाईँको एनसेल जस्ताले अरबौँ कर तिरेका छैनन्। अहिले चाहिँ पवन गोल्यान भन्ने लगायतले चाहिँ बिजुलीको बकाइदै तिर्नु भएको छैन, बिलै तिर्नु भएको छैन बकाइदा होइन। कुनै उद्योगको चाहिँ लगभग 10-20 करोडभन्दा धेरै चाहिँ बिजुलीको पैसै तिर्नु भएको छैन, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई रातो कार्पेट बिछ्याएर एकदम राष्ट्रिय पुँजीपति भनेर चाहिँ स्वागत गरेको छ अहिले रवि लामिछानेको पार्टीले होइन। त्यस्ता त्यस्ता धेरै उद्योगीहरूलाई नेपाल,
मैले यस्तै चाहिँदो रहेछ भन्ने रविजीले त सिकिसके जस्तो लाग्यो।
त्यही भएर नेपालका राजनीतिक दलहरूले त्यस्ता त्यस्ता करप्टेड चाहिँ उद्योगीहरूलाई, क्रिमिनल उद्योगीहरूलाई नेपालको राजनीतिक दलले पटक पटक गुण लागेको छ। त्यसको बदलामा उहाँहरूले चाहिँ सिङ्गो नेपाली जनताको रगत पसिनाबाट आर्जन भएको हाम्रो चाहिँ रेमिट्यान्स लगायत विविधबाट आर्जन भएको हाम्रो राष्ट्रिय सम्पत्ति, हाम्रो सार्वजनिक सम्पत्ति चाहिँ पुरै दोहन गर्ने काम गरिरहनु भएको छ।
तारागाउँ रिसोर्ट थाहा छ नि?
तारागाउँ रिसोर्ट, गोकर्ण रिसोर्ट, तपाईँको चाहिँ चन्द्रागिरी हिल्स, तपाईँको चाहिँ नारायण हिटीको चाहिँ अस्तिको काण्ड होइन, अब अहिले बतास काण्ड, तपाईँको यहाँ त धेरै काण्ड छन् नि, तर अब केबल कार काण्ड, यो सबै काण्डै काण्डले सायद हामी यही काण्डै काण्ड देख्न जन्म्या हौँ कि जस्तो लाग्छ मलाई घरिघरि।
होइन, जग्गै जग्गाका काण्ड।
हो, जग्गै जग्गा काण्ड, अनि यो सबै जग्गै जग्गा काण्ड चाहिँ यो भूमाफियाहरू भन्छु म।
तर अरुण चौधरीले त फिर्ता गर्छौँ भनिसके नि जग्गा, होइन?
यस्तो छ, अब नेपालमा चाहिँ त्यो देख्न नि पाइन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो। अन्त चाहिँ अपराध गरेको माफ हुँदैन होइन। अब नेपालमा चाहिँ हुनसक्छ, किनकि सरकार चाहिँ उहाँकै दाईको वरिपरि छ। विनोद चौधरी जो अरुण चौधरीको दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसले अर्थमन्त्री भनेर तयार गरिएको पात्र अर्थमन्त्री बनाउनको लागि भविष्यमा छिटै अर्थमन्त्री बनाउनु पर्छ भनेर चाहिँ आवाज उठाएको, अगाडि बढाएको पात्र पनि चाहिँ विनोद चौधरी भएको हिसाबले अब विनोद चौधरीको व्यक्तिगत सम्पत्ति, उहाँको चाहिँ कमाई, उहाँको उद्योगको हामीलाई कुनै लेनादेना छैन। तर उहाँले जुन पोलिटिक्समा चाहिँ हात हाल्नको निम्ति, पाइला बढाउनको निम्ति जुन कसरत गर्नुभयो, जुन एउटा चाहिँ एकदमै धेरै चाहिँ उहाँले बल लगाउनु भयो, किन लगाउनु भयो भन्ने कुरा त त्यसको परिणाम त छर्लङ्ग। उहाँले पोलिटिक्समा हात हालेको चाहे सायद 6 महिनाभित्रमा भनौँ न, 6 महिनाभित्रमा त त्यो त देखियो होइन। तपाईँको चाहिँ उहाँको आफ्नै परिवार चाहिँ करप्सनमा चाहिँ
एमाले केही गरिदिएन, त्यही भएर थपक्क छोडेर काङ्ग्रेसतिर आउनु भएछ।
होइन। नेपालको राजनीतिक दलहरू र नेपालका व्यवसायीहरूको आफ्नै किसिमको सम्बन्ध छ। उहाँहरूलाई ताक परे तिवारी नत्र गोतामे भने जुन जुन सहिलो हुन्छ त्यति गर्नुहुन्छ, गोतामे परेछ, त्यस्तै भएछ।
त्यही त, तिवारी परेन छ, गोतामे नि परेछ भनौँ न, होइन?
त्यसकारण उहाँहरूलाई जुन जुन सहिलो हुन्छ आफ्नो अनुकूलतामा उहाँहरूले त्यस्तो गर्दै आइरहनु भएको छ। यो नौलो कुरा होइन। र नेपाली काङ्ग्रेस यो देशको 75 वर्ष जेठो पार्टी हो। त्यसकारण सबैभन्दा धेरै भ्रष्टाचारका काण्डहरू पनि उसको वरिपरि घटेका छन्। न अहिलेकाले नगरे भन्ने होइनन्, अहिलेकाले पनि त्यसको डबल सिकिसकेका छन्।
हजुर।
अनि जति नयाँ त्यति धेरै भन्ने चाहिँ सिद्धान्त नेपाली राजनीतिमा नयाँ प्रवृत्तिको विकास भएको छ। जति नयाँ राजनीतिक दल आयो, जति क्रान्तिकारी राजनीतिक दल आयो, त्यति धेरै भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यताको विकास चाहिँ नेपाली राजनीतिमा भएको छ।
उद्योग पुँजीपति बनाउनुपर्छ, त्यसले हाम्रो पार्टीलाई भोलि पाल्छ भन्ने उद्देश्यका साथ दिएको होला क्या त्यस्ता जग्गाहरू।
वास्तवमा उद्योग पुँजीपति भनेको तपाईँको अब विभिन्न देशमा चाहिँ सबै सिस्टमले उहाँहरूलाई संरक्षण गर्छ, कानुनले गर्छ, नेताले गर्दैन होइन, व्यक्तिले गर्दैन। कानुनले संरक्षण गरेको विधि विधान कानुनभित्र बसेर उहाँहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ। तर नेपालमा के छ भन्नुहुन्छ भने नेपाल मात्रै यस्तो देश हो, सक्नेले जोसुकै गर होइन, नसक्नेले केही पनि नगर भनेर भन्ने देश हो क्या। अब अहिले पनि के छ भन्नुहुन्छ भने अब भन्दा सम्मानित अदालतलाई गाली गरेको जस्तो देखिन्छ होइन, हाम्रो सम्मानित अदालतप्रति हाम्रो सम्मान नै छ। सरकारले समाउने, सिआइबीले चाहिँ पुरै एकदमै मरिमेटेर सबै दिनरात छोडेर अनुसन्धान गर्ने, समात्ने, त्यसपछि चाहिँ सरकारले गर्यो भन्ने खालको एउटा किसिमको आउँछ पनि, त्यसपछि अदालतले छोडिदिने प्रवृत्तिको विकास फेरि अरुण चौधरी काण्डमा पनि हुनेवाला छ।
अर्को प्रवृत्ति तपाईँले भने जस्तो प्रवृत्तिको विकास चाहिँ कहाँनिर भयो तपाईँले विचार गर्नुभएको छ अहिले पछिल्लो समय?
अहिले पछिल्लो समय तपाईँको चाहिँ जब
धरहराको तलको पार्किङको विषयमा के यतिखेर बालेन शाह समर्थक र महेश बस्नेत समर्थकको जोरी सामाजिक सञ्जालमा दोहोरी चलिरहेछ
हो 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 यी दुइटै नेपाली राजनीतिक भित्र नचाहिने पात्र भन्छु म। यो दुइटै यो चाहिँ अनावश्यक स्टन्टबाजी पनि।
दुइटै। बालेनलाई त्यसो भनिदिने तपाईँ
बालेन भन्दैमा तपाईँको अहिले के छ भन्नुहुन्छ भने एउटा भिड चाहिँ जता खोला बग्यो त्यतै लाग्नुपर्छ भन्ने मान्यता छ होइन। तर खोला होइन, खोला बगेतिर सबै बग्नुपर्छ भन्ने जरुरी छैन।
खोला बगेतिर लाग्दा त राम्रै हो नि त त्यो, होइन?
बालेन यस्तो प्रवृत्ति भयो कि तपाईँको नयाँ राम्रो चिटिक्क, तर चाहिँ धेरै उग्र अतिवादले नयाँ तपाईँको चाहिँ यो भ्रष्टीकरण, नयाँ चाहिँ के भन्छ यो उग्र वामपन्थी भन्छन् कम्युनिस्टहरूले चाहिँ होइन, तपाईँको विप्लव भन्दा पनि क्रान्तिकारी देखिन थाल्नु भएको छ बालेन होइन। तर उहाँको काम गराएको स्टाइल हेर्दाखेरि कतिपय अवस्थामा सूचना प्रविधिको युगमा यतिको पनि नगरे त त्यो कामै भएन।
होइन, उहाँले भनेको कुरा ठिक होइन त। 2 वर्ष अगाडि, 2 वर्ष 9 महिना अगाडि उद्घाटन गरिसकेको चिज अहिलेसम्म पनि बन्दैछ भन्न लाज लाग्दैन यो सरकारलाई भनेर भन्नु ठिक होइन।
हो, यस्तो छ, उहाँले धरारा भनेर स्वीकारै गर्नु भएको छैन पहिलो कुरा होइन। त्यो सेतो घरमा किन पार्किङ बनाउनु पर्यो उहाँले होइन? अर्काले बनाएको सेतो घरमा किन पार्किङ बनाउनु त? त्यसो भए उहाँको भाषामा है, मैले उहाँ बालेनको भाषामा भनेको त्यो जुन त्यो सेतो घरभित्र किन पार्किङ बनाउनु पर्यो
जुन चिज उहाँले मान्नु भएन त्यसलाई किन स्वीकार्नु, होइन?
होइन, त्यो त उहाँको नगरपालिकाभित्र पर्छ नि त।
महानगर होइन, नगरपालिकाभित्र त पर्छ, तर त्यो सेतो घर हो भने त्यसको उहाँले पुनर्मूल्याङ्कन गर्नुपर्छ। त्यो सेतो घरलाई के बनाउने हो उहाँले अर्कै तरिकाले उहाँको व्याख्या अनुसार उहाँले अर्काले बनाइदिएको सेतो घरभित्र पार्किङ व्यवस्थापन गर्नु भएन, नम्बर 1। नम्बर 2 चाहिँ जसरी अब महेश बस्नेतका समर्थकहरूले बालेनप्रति गाली गर्नु पनि उहाँहरूले पनि त्यो उद्घाटनै गर्नको निम्ति मात्रै बनाएको हो होइन, अब देखाउनको निम्ति मात्रै केपी बाको सरकार छिटो जाने भयो भनेर हतार हतार गरेर बनाउनु भयो।
होइन, त्यो एङ्गलबाट मात्रै नहेरौँ, त्यो होला, त्यो छिटो गर्नुभयो किनभने बनिसकेको थिएन, तर केपी बाकै पालामा बन्न सुरु भएको र बनिसकेको त थियो नि त।
हो हो बनिसकेको थिएन, हो
तर अब हेर्नुहोस् है, अब थोरै मैले जोडेँ, कहिलेकाहीँ विरोधका लागि विरोध मात्रै गर्नु पनि हुँदैन।
बनिसकेको थिएन, बनिसकेको थिएन। तपाईँको 60% मात्रै काम भएको थियो। हुँदैन हुँदैन,
धरहराको 10औं तल्लामा चढेर बाहिरबाट हेर्दा सर्लक्क सिद्धिएको छ, बनिसकेको थियो नि।
हो बनिसकेको थियो
केपी ओलीले उद्घाटन गर्दाखेरि, होइन सुन्नुहोस् है, केपी ओलीले उद्घाटन गर्दा 10औं तल्ला बनेर तयार भइसकेको थियो, बाँकी के थियो?
होइन, बाहिरबाट हेर्दा देखिएको थियो तर हो हो हो
फिनिसिङ बाँकी थियो। 2 वर्ष 9 महिनासम्म फिनिसिङ सकिँदैन।
होइन, यस्तो छ सुन न, यस्तो छ फिनिसिङको काम मैले अघि यो दुवैजना अतिवादी हुन् भनेर किन भने फिनिसिङको काम बाँकी थियो होइन।
बालेनले त्यो आफ्नो नगरपालिकाभित्रको त्यति गर्न सक्दैनन्।
जुनसुकै प्रक्रिया चाहिँ जस्तो त्यसको फिनिसिङ गर्न समय लाग्छ, ऊ लाग्छ। म त्यहाँको जहाँसम्म लाग्छ गणेश कक्षपति के भन्ने ठेकेदार हुनुहुन्थ्यो, उहाँ ठेकेदारसँग पनि मैले कुराकानी गरेको थिएँ।
हजुर,
60% भन्दा काम सुरु भएको छैन सर। रातारात जब केपी बाको सरकार ढल्दै थियो रातारात चाहिँ हामीलाई उद्घाटनको निम्ति तयार गराइदियो भनेर दबाब छ। त्यही भएर कसरी नदेखिने बाहिरबाट चाहिँ ठिकठाक भएको देखाउने होला भनेर उहाँहरू प्रेसरमा हुनुहुन्थ्यो। त्यो एउटा विषय भयो। मैले भन्न खोजेको दुइटै अतिवाद किन जोड्न खोजेँ भने जस्तो बालेनले गरे नि राम्रो कामलाई राम्रो भन्नुपर्छ, केपी बाले गरे नि राम्रो कामलाई राम्रो भन्नुपर्छ। तर यो दुइटालाई भने के भने तपाईँको महेश बस्नेतले भने नमान्यो भने पनि चाहिँ यो ट्यापे हो, यसले यो ट्यापे गाँजा ताला बोल्छ भनेर भन्ने, अनि फेरि पछि आफू चर्चित हुन चाहिँ त्यही बालेनलाई बोलाएर फोटो खिचेर चाहिँ फेरि फेसबुकमा हाल्नुपर्ने होइन। अब हामी मिल्यौँ भाइ भनेर भन्ने कहिले कतिखेर भनेको यो नेपाली जनताको आँखामा भ्रम छर्ने यो नयाँ किसिमको हुन्छ नि फन्डा कसरी गर्न सकिन्छ भनेर धेरै मान्छे लागेका छन् मुख्य कुरा। तर हाम्रो कुरा, मेरो कुरा चाहिँ के भने बालेन शाहको यति मात्रै कारणले म विरोध गर्छु कि त्यो चाहिँ के भन्छन् बञ्चरे डाँडाको फोहोर मैला उहाँले लगभग मैले जितेको 6 महिनाभित्र चाहिँ के अरे व्यवस्थापन गर्छु भने हो।
होइन, उहाँले त्यति मात्रै कहाँ भन्नुभएको त, कार्यपालिका बैठक सबै लाइभ गर्छु पनि भन्नुभएको छ,
त्यसपछि हो अनि कार्यपालिका बैठक सबै लाइभ गर्छु,
अरू पनि धेरै कुराहरू भन्नुभएको छ।
मेरा सबै निर्णयहरू फेयर हुनेछन् उहाँले भन्नुभयो। त्यो लोच्छे मलमा काठमाडौँ रिङ रोडभरिका सबै गाडी बस ल्याएर छिराउनै पर्ने भन्ने कुराको फेयर निर्णय कसरी भयो उहाँले जवाफ दिनुपर्छ। नयाँ बस पार्क छ काठमाडौँको, जहाँ त्यो कुनै पनि गाडी अट्दैन।
हजुर,
तपाईँको जति गाडी चाहिँ काठमाडौँबाट छुट्छन् त्यसको 10% भन्दा गाडी अट्दैन लोच्छे मलमा, नयाँ बस पार्क, गङ्गो बस पार्कमा होइन। तर सबै गाडीलाई अनिवार्य त्यहाँ पार्किङ नगरे पनि छिराएर भए पनि निकाल्न पर्ने उहाँले सिस्टम बनाउनु भएको छ। त्यो निर्णय के को आधारमा गर्नुभयो? उहाँका सल्लाहकारलाई सत्कार नगर्ने दोहोरी डान्स बार बन्द गरिएको छ बस पार्कमा,
भनेपछि जुन जुन जोगी आयो भने कानै चिरेको
कानै चिरेको होइन। तब होइन जुन जोगी आएको नि कानै चिरेको होइन, नयाँ जोगीको झन् ठुलो चाहिँ कान चिरेको, झन् ठुलो पल परेको कानमा यो पो देखियो त होइन।
है।
तपाईँको उहाँका सल्लाहकारलाई यो चाहिँ ऊ नबोलौँ, तपाईँको उहाँको सल्लाहकारलाई त्यहाँ चाहिँ के के गर्न पर्ने, अतिथि सत्कार गरे नगरे पार बस पार्कका दोहोरी जति सबै छानी छानी बन्द भएको छन्, छानी छानी बन्द भएको छन् क्या। अनि उहाँका आसेपासेले बकाइदा चाहिँ ठुल्ठुला कम्प्लेक्सहरूसँग डिल गरे छन्। म
काठमाडौँ महानगरपालिका देशको राजधानीको महानगरपालिका, जहाँ 34 वर्ष मुनिका प्रमुखहरूले चलाएको महानगरपालिका पनि भनेर भनिएको छ, र त्यो सबैभन्दा अब्बल र सबैभन्दा चर्चित महानगरपालिकाको रूपमा पनि यतिखेर आएको छ र राज्यलाई सबैभन्दा बढी होइन राज्यको ध्यान आकर्षण गर्ने र तान्ने र त्यसै गरी जनताको मनोभावना बुझ्ने महानगरपालिकाको रूपमा हेरिएको छ।
यस्तो छ अहिलेको हो हो हो
तपाईँ यसरी विरोध गर्नुहुन्छ?
हो एउटाले भन्थ्यो कि सबभन्दा अग्लो ठाउँमा बसेर तपाईँको चाहिँ मैले सारा देख्ने तिमीहरूले किन देखिनस् भनेर अरूलाई भन्थ्यो अरे, किनकि अरू तल तल थिए, ऊ चाहिँ माथि थियो नि त, सबभन्दा अग्लो ठाउँमा बसेपछि त सबै देख्ने भयो। अहिले बालेन शाहको मेयर जितेको नगरपालिका महानगरपालिका भनेको राजधानी, नेपालको एउटा मात्रै राजधानीको प्रमुख महानगरपालिका हो।
होइन, एउटै जित्ने त हो नि, एउटाले त कहाँ 5 जित्छन् त?
होइन, प्रमुख महानगरपालिकाको नेपालको लगभग 30% एभब जनसङ्ख्या यो महानगरपालिकाभित्र बस्छन्। नेपालको 30% जनसङ्ख्या लगभग 1 करोड जति त विदेशै छन् होइन, जति छन् भएका जतिको त 60-70% यहीँ बस्छन् होइन, तर टोटल जनसङ्ख्याको पनि झन्डै 30% जनसङ्ख्या चाहिँ काठमाडौँ महानगरपालिकामा बस्छन् होइन। त्यो महानगरपालिकाको मेयर हुने सौभाग्य उहाँलाई जो प्राप्त भयो त्यही ठुलो कुरा हो। नेपाली जनताले परिवर्तनको नाममा उहाँलाई ल्याउनु भयो, त्यो एकदमै राम्रो पक्ष हो क्या, हामीले त्यसको विरोध गर्न खोजेको होइन। र अहिले प्रमुख प्रशासकीय अधिकृतको रूपमा जो आउनु भएको छ उहाँको त निजामती कर्मचारी सेक्टर हो, उहाँले आफ्नो पर्फर्मेन्स विभिन्न ठाउँमा राम्रै दिइरहनु भएको छ।
धेरै राम्रो
जहाँसम्म लाग्छ मलाई यहाँ पनि उहाँ फेल हुनुहुन्न होइन। तर मात्रै कुरा गरेको भने बालेन भनेको नेपालको सबैभन्दा ठुलो महानगरपालिकाको सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो। उहाँ यति बेला काठमाडौँको लागि प्रधानमन्त्री भन्दा पनि ठुलो हो क्या। अनि कहिले कहिले ठुलो हो होइन, अधिकारको हिसाबले होइन, तपाईँको अधिकारको हिसाबले त प्रधानमन्त्री बराबर हो क्या उहाँ काठमाडौँको लागि, काठमाडौँ महानगरपालिकाको लागि।
होइन, प्रदेश प्रमुख भन्दा पनि ठुलो हो अधिकारको हिसाबले हेर्ने हो। त्यही त भन्दैछु त।
पुष्पकमल दाहाल त देशको लागि भयो होइन, तर उहाँ काठमाडौँ महानगरपालिकाको लागि उहाँ प्रधानमन्त्रीभन्दा ठुलो किनभने उहाँले अदालतलाई टेर्नु भएको छैन, केन्द्रीय सरकारलाई टेर्नु भएको छैन होइन। तपाईँको नारायण गाई श्रेष्ठलाई फोन गरेर चाहिँ होइन, नारायण गाई श्रेष्ठलाई फोन गरेर के भन्नुभएको छ, मलाई चाहिँ गृहमन्त्री बनाउन दिनुहोस्, यो सब सुकुम्बासीलाई हटाउनु छ मेरो लागि होइन, यो सुकुम्बासी चाहिँ एक महिनाभित्र हटाइदिन्छु भनेर भन्नु भएको छ होइन।
तपाईँ खालि उल्टा मात्रै खेल्ने क्या,
त्यही भएर त्यो फोनै गरेर अनि हाम्रो कुरा के हो भनेपछि अनि के डराउने भए त अरुण चौधरी समातिँदै समातिँदैन थिए, सायद नडराउने भएरै समातिएका होलान्।
त्यो फोनै गरेर गृहमन्त्री के गरेर बसे, डराए क्या हो,
त्यही भएर हाम्रो कुरा के भने बालेन शाहप्रति हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन, भाग नपुगेर होइन, समाउनु पर्ने मान्छे नै समात्या हो
भाग नपुगेर समाते हो। मलाई चाहिँ एकजना के पुन पनि समातिनु पर्ने, आफ्ना पार्टीका चाहिँ समातिँदैनन् होइन, आफ्ना पार्टीका चाहिँ समातिँदैनन्,
होइन। समातिनु पर्ने त दिपेश पुन भन्ने समातिनु पर्ने होइन। सहकारी काण्ड फेरि यस्तो पनि हो,
अर्काका पार्टीका चाहिँ छानी छानी खोजी खोजी।
नेपाल प्रहरीले पक्राउ पुर्जी जारी गरेको खण्डमा दिपेश पुनलाई जारी गरेर होइन नि त, गर्नु पऱ्यो नि त त्यो होइन।
त्यही त, अनि आफ्नै मातहतको प्रहरीले कसरी जारी गर्छ त?
अब त्यो अनि तपाईँको चाहिँ दिपेश पुन समातिनु पर्ने, अर्को को को पुन समातिनु पर्ने, धेरै छन् समातिनु पर्ने चाहिँ। तर भन्न खोजेको कहाँ हो नि, बालेनसँग हाम्रो अरू केही होइन, एउटा मात्रै जब बञ्चरी डाँडाको चाहिँ फोहोर मैला पीडितले आन्दोलन सुरु गरे त्यसपछि त्यसलाई डाइभर्ट गर्न के गर्नु, भद्रकुमारी घलेको सेवा सदनमा गएर डोजर लाउनु भयो होइन
तपाईँलाई ताल पऱ्यो भने तपाईँले हर्क साम्पाङको लुगा भिजाइदिनु पर्ने रहेछ, हुने रहेछ त्यही पानीले।
होइन। अनि तपाईँको चाहिँ त्यो कुरा होइन, तपाईँ जब नयाँ भन्ने मान्छेले नयाँहरूले त के गर्नु पर्यो भने नयाँ किन भएको त भन्दा नयाँ विकल्प चाहिँ पुरानो भन्दा उत्कृष्ट हुनु पर्यो, कम्तीमा पुरानो भन्दा राम्रो हुनु पर्यो क्या। अनि अहिले पनि के भने उहाँले पार्किङको विषयवस्तु व्यापक उठाइरहनु भएको छ, तर अहिलेको अवस्था चाहिँ जसरी उहाँले गरिरहनु भएको छ त्यो राम्रो कुरा हो। तर अहिलेको नेपालको आर्थिक सङ्कट छ नि, यो आर्थिक सङ्कटमा व्यवसायीलाई पेल्ने, साना व्यवसायीलाई मार्ने होइन, जुन त्यो तरिकाको चाहिँ सरकार प्रमुख भयो भने के छ भन्दा अहिलेको व्यवसाय उठीबास लाग्ने अवस्था छ। सारा तपाईँको 80% सटर बन्द छन्, व्यवसाय चलेको छैन, सारा मान्छे दिनमा 10 जना मान्छे आत्महत्या गर्ने अवस्थामा छ।
विदेशका विश्वचर्चित प्रमुख सहरहरू होइन, सुन्नुभयो होला, पुग्नु भएको छ कि छैन मलाई थाहा छैन, सुन्नुभयो होला, त्यसका पनि अवस्थाहरू लगभग पार्किङको हकमा यसरी नै व्यवस्थापन गरिएको छ।
हो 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 दिँदैन हो।
साइकल चलाउन दिइन्छ, अन्य चिज चलाउन दिइँदैन होइन। भनेपछि त्यो स्तर विश्व स्तरमा जानको लागि गरिएको पहललाई तपाईँहरू यसरी नकारात्मक तरिकाले टिप्पणी गरिदिने त
अर्को हजुरलाई म के भन्छु भन्नुहुन्छ भने जस्तो अमेरिका चाहिँ संसारको अब सबैभन्दा टप कन्ट्रीको रूपमा चाहिँ अगाडि आएको छ होइन। आज अमेरिकामा तपाईँको चाहिँ 50-60% मान्छे फ्रस्ट्रेट छ होइन। विकास मात्रै भनेर हुँदैन, हामीले अमेरिका बेलायतसँग हामीलाई दाँचेर हुँदैन, यहाँको जनताको आवश्यकता पनि बुझ्नु पर्यो, हाम्रो अवस्था पनि बुझ्नु पर्यो, हाम्रो स्तर पनि बुझ्नु पर्यो होइन। नत्र यहाँका नेताहरूले चाहिँ संसार बालेनले भन्दा धेरै घुमे होइनन्, तर भ्रष्टाचार गर्न किन छोड्दैन, किन पछाडि लागिरहेको छैन? अनि अर्को कुरा के भने उहाँले थोरै मेच्योर्ड भइदिन पर्ने, हाम्रो सुझाव मात्रै हो, हामीलाई लाग्यो भनेर उहाँले गर्नुपर्छ भन्ने जरुरी छैन।
होइन। हामीले राजनीति जानेका छौँ, गफ जानेका छौँ, काम फिट्टीको सिनको भाँच्न जानेका छैनौँ, अनि कसरी विकास?
होइन, गफ त सुन्नु न, गफ त अहिलेका नेताभन्दा त उहाँ 10 गुणा अगाडि हुनुभयो। उहाँले के भन्नुभयो भने उहाँ आफै नेपालको सबभन्दा ठुलो सहरको चाहिँ सरकार प्रमुख स्थानीय सरकारको होइन, तर उहाँले के भन्नुभयो भने यो सरकारले मलाई नटेर्ने, म सिंहदरबार आगो लगाइदिउँ होइन, के भने त्यो कसलाई आगो लगाइदिने भने भन्नु न। आफू सरकारको प्रमुख भएर उहाँको श्रीमतीलाई गाडी रोकेर के गरेर भने सिंहदरबार आगो लगाइदिउँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि उहाँको चाहिँ श्रीमतीलाई रोक्ने प्रहरीलाई उहाँले 24 घन्टा थुन्नुभयो। आफ्नो आमा लिएर जन्मदिने आमा लिएर माफी माग्न गएको प्रहरी, ट्राफिक प्रहरीको सहीलाई उहाँले 24 घन्टा थुनिदिनु भयो। अनि भनेको के नयाँ भने अझै क्रूर बनायो के किमजोङको चाहिँ सिको सिक्ने हो अथवा के गर्ने हो नयाँ भने। अनि अर्को कुरा के छ नि, बञ्चरो डाँडाको पब्लिकले के भनेको छ भन्नुहुन्छ भने उहाँले त्यहाँको राजनीतिक समस्या हो भने बाहिर ल्याउनु पर्यो क्या।
उहाँले त्यहाँको राजनीतिक समस्या हो भने बाहिर ल्याउनु पर्यो। तर त्यहाँको पब्लिकले चाहिँ के भनेका छन् भने अहिलेसम्म सबै नेताले जुन गर्दै आएको थियो त्यति पनि काम नगर्ने भए नयाँ भएको के काम? अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख समस्या भनेर त फोहोर मैला हो नि, तर पनि फेरि त्यसमा पनि व्यवस्थापन गर्ने आधारहरू पनि छन्, फेरि नभएका होइनन्। उहाँले नै भन्नुभएको के हो भने विश्वमा जापान, कतार लगायतका मुलुकमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने मेसिन।
त्यो तपाईँले विरोध गरेर हुँदैन क्या। तपाईँको रवि लामिछानेलाई यत्रो तपाईँहरूले विरोध गर्नुभयो, आखिरमा जनताले दुई दुईचोटि जिताएर पठाइहाले होइन?
हजुर हजुर, हो हो,
अब जनताको मनोभावना बुझे, जनताले विश्वास गरे, आए त अनि आफ्नो ठाउँमा विकास पनि गरे, महिलालाई फ्री बस चलाइदिए।
होइन यस्तो छ। फेरि सुन न, होइन रविलाई सुन न, रवि लामिछानेकै सन्दर्भमा त के छ भन्नुहुन्छ भने उहाँले हात हालेका कुनै पनि कुरामा उहाँ अनसक्सेस हुनुहुन्छ। कुरा बुझ्नु न, पहिलो घरबार उहाँ असफल, उहाँको विरोध गरे होइन, मैले उहाँलाई सुझाव मात्रै दिएको। तपाईँको चाहिँ जब उहाँ चाहिँ न्युज होइन त्यहाँ भत्किन्छ भन्ने जस्तो एउटा चाहिँ ऊ बने भाष्य निर्माण भएको छ कि हो।
असफल नभइकन सफल कसरी? होइन, असफलता भनेपछि सफलता आउने हो।
त्यो त होइन, त्यो हो, त्यो त राम्रो कुरा हो।
पहिलो घर बिग्रियो र पो चौथो घर बन्दाखेरि सजिलो बन्नु त।
अनि पहिलो बिग्रियो, दोस्रो घर गर्नुभयो, सुन्नु न, तेस्रो गर्नुभयो, चौथो गर्नुभयो,
पहिलोचोटि तपाईँको गृहमन्त्री बिग्रियो र पो दोस्रोचोटि फेरि सांसद बनेर आउनुभयो।
हो होइन, त्यो त राम्रो कुरा हो क्या। अहिले आफ्नै पार्टीको विराज भक्त महर्जनले सुन्नु न, आफ्नै पार्टीको विराज भक्त महर्जनले के भनिरहनु भएको छ भने तपाईँ सभापति छोडिदिनुहोस्।
हो, त्यो राम्रो कुरा चाहिँ गरिदिनुहोस् न
हर्क साम्पाङले समेत तपाईँ सभापति गर्ने मान्छे होइन रहेछ, छोडिदिनुहोस् भनेर भेटेर भन्नुभयो हर्क साम्पाङले।
है।
हर्क साम्पाङले कि जसले पार्टी चलाएको अनुभवै छैन उसले समेत भेटेर के भनिदिनु भयो भने तपाईँको चाहिँ तपाईँको सभापति चलाउने खासै ढङ्ग रहन्छ होइन, तपाईँ त नेतृत्व जस्तो मान्छे हो, तपाईँ अर्को मान्छेलाई ल्याइदिनुहोस् होइन, अहिले चाहिँ त्यसो गरिदिनुहोस् भनेर हर्क साम्पाङले समेत भन्ने अवस्थामा उहाँ पुग्नुभयो।
पति अर्कै बनाइदिनुहोस्, बरु सभापत्नी बनाइ हुन्छ।
उहाँको विरोध गरे होइन, उहाँलाई सुझाव के दिएको भने तपाईँको जहाँ हात हाले उहाँले किन उहाँमाथि यति धेरै प्रश्न आएको भने उहाँले टुँडी खेलमा नाकको डाँडी भाँचिने गरी भ्रष्टाचारलाई घुमी घुमी हान्नुपर्छ भनेर भन्नुभएको, तर उहाँलाई घुमी घुमी काण्ड लाग्यो कि धेरै घुमी घुमी काण्ड लागिसकेपछि नैतिकताको आधारमा त नैतिकता छ भने त राजीनामा दिनु पऱ्यो नि त। नैतिकता छ भने त आफू बाहेक सुन्नु न, नैतिक सुन्नु न, त्यो नैतिकता भने त्यो मलाई पनि थाहा भएन कि आफू भए मात्रै होइन, आफू गृहमन्त्री भए मात्रै ठिक, सुन्नु न, आफू गृहमन्त्री भए मात्रै ठिक, तपाईँको ठाउँमा अर्को पठाउनु रविजी भन्दाखेरि अँ हुन्न हुन्न, अन्त यही नैतिकता हो कि अथवा के हो?
के हो नैतिकता? के हो यो नैतिकता भनेको? मलाई त थाहा छैन। थाहा नभइकन कसरी बोल्नुभयो त?
मैले कन्फ्युज भएँ, मैले बुझेको नैतिकता अलिक फरक थियो होइन।
हजुर,
तर यो चाहिँ अहिले हाम्रो रवि दाईहरूले सिकाउनु खोज्नु भएको नैतिकता चाहिँ आफू गृहमन्त्री चट भएपछि अर्को मान्छे पठाउनै नहुने, नत्र प्राय पार्टीको उहाँ त चौथो पार्टी हो नि त। तपाईँको उहाँले चाहिँ कम्तीमा आफ्नो ठाउँमा 101 सांसद थिए उहाँका होइन, निर्वाचित सांसदै तपाईँको झन्डै 10 जना जति छन् होइन। त्यसो भइसकेपछि कम्तीमा उहाँले डिपी अर्याल, सोभिता गौतम, सन्तोष परियार होइन, मनिष झा जस्ता 101 सांसद थिए नि त उहाँका। उहाँले आफू बाहेक चाहिँ अर्को मान्छेलाई गृहमन्त्रीमा पठाउनु किन नहुने
कसरी पठाउनु हौ? हिन्दू धर्मका कुरा गर्ने अनि त्यहाँबाट के के कुरा गर्नेका विषय राजसभामा नआए हुन्छ भनेर बोले त खै के नि के अरे स्वर्णिम वाग्लेले।
हो स्वर्णिम वाग्लेले? अनि बोल्ने त भयो त, उनी त एमसिसी सुन्नु न, एमसिसीको त प्रमुख मतियार त स्वर्णिम वाग्ले नै हो नि।
अनि त्यस्ता
एमसिसीको तपाईँको नेपाली काङ्ग्रेसभित्र
होइन, यो विषयमा कुरा गरौँ न, एमसिसी भन्ने पुरानो भयो क्या,
एमसिसीको विषय नै छिराउनु होइन। मैले भन्न खोजेको हजुरले जुन हिन्दू धर्मको कुरा गर्नुभयो नि त, तपाईँको चाहिँ अहिले त्यही त उहाँले गरेको विषय चाहिँ जसरी उहाँले हिन्दू धर्मको विरोध गर्नुभयो, मैले भन्न खोजेको उहाँ अमेरिकाबाटै सञ्चालित मान्छे हो होइन, त्यही त अमेरिकाबाटै सञ्चालित मान्छे हो।
भनेको कुरो भनेको मैले गरेको होइन, उहाँले गरेको। हिन्दू धर्म र राज संस्था भने हो क्या?
तपाईँको चाहिँ हो पार्टीहरूले धर्मको विषय कुरा गर्नु हुँदैन, त्यो अर्कै विषय हो होइन। पार्टीहरूले धर्मको विषयमा राजनीति गर्नु बेकार हो।
होइन, धर्मको विषयमा त कुनै पनि धर्म भनेको भए हुन्थ्यो नि त, हिन्दू धर्मै चाहिँ किन भन्नु पर्थ्यो
त्यसो भए त उहाँ त क्रिस्चियनिटी, किनकि उहाँको श्रीमती त के अरे फिलिपिनको हुनुहुन्छ होइन। तपाईँको उहाँ त अहिले पनि नेपालमा अब विभिन्न भनाइ छ क्रिस्चियनको चाहिँ प्रमुख मान्छेको रूपमा उहाँको नाम आउँछ भन्ने छ होइन। तर उहाँलाई आरोप गर्नुभन्दा नि मुख्य कुरा भन्न खोजेको के भने रवि लामिछानेले चाहिँ यति बेला बुझ्ने हो भने यत्रो धेरै काण्ड आएपछि आफू ब्यागमा बसेर आफू पार्टीको संरक्षक बसेर तपाईँको चाहिँ अरू कोही मान्छेलाई पार्टी सभापति बनाएर अगाडि बढ्ने अवस्था चाहिँ सिर्जना भइसक्यो कि त्यो चाहिँ गर्नुपर्ने हो।
है? म त भुइँबाट आएको मान्छे, कतिपय कमजोरी भयो होला नि, ती कमजोरीहरू केलाउँदै जान्छु, राम्रो गर्दै जान्छु भनेर भन्नुभएको छ त। कमजोरी होला नि त, तपाईँ हाम्रा पनि कमजोरी छन्।
यस्तो छ, अब हामी पनि भुइँबाटै आएको मान्छे हो, उहाँ पनि भुइँबाटै आएको मान्छे हो। अब हामीलाई हो भने चार चारवटा बिहे गर्ने छुट हुन्थेन होला होइन, यति बेला हामी हतगडी लारभित्र बस्ने अवस्था भइसक्थ्यो होइन। अनि हामीलाई हो भने तपाईँको चाहिँ टेलिभिजन खोलेर डुबाइदिने छुट पनि हुन्थेन होला होइन। अब कम्पनी रजिस्ट्रारलाई देखाउनको निम्ति मात्रै बनायो होला त्यो 1 करोड 80 लाखको चाहिँ डिपोजिट भाउचर यहाँ चाहिँ ब्याङ्कमा चाहिँ जम्मा भएको छैन भनेर यो विषय किन आयो? कम्पनी रजिस्ट्रारलाई मात्रै देखाउनलाई बनाएको हो भने पनि त तपाईँको त्यो त फेक भयो नि, त्यो त किर्ते मुद्दा चल्छ नि त मामला भयो त होइन। अनि आफ्नै चाहिँ उहाँको त धेरै थाहा छैन भन्ने चाहिँ नयाँ शब्दकोश उहाँले निर्माण गरिसक्नु भयो के। तपाईँको चाहिँ त्यो सँगै हिँड्ने आफ्नो रिपोर्टर मऱ्यो त्यो पनि थाहा छैन होइन, ड्राइभर छतबाट खस्छ त्यो पनि थाहा हुँदैन मलाई होइन। अनि तपाईँको चाहिँ आफैले चलाएको टेलिभिजनमा त्यत्रो धेरै 12-12 करोड चाहिँ ऋण, जुन टेलिभिजनको उहाँ एमडी हुनुहुन्छ त्यो टेलिभिजनकोमा 12-12 करोड पैसा चाहिँ सहकारीबाट ल्याएर छ गोर्खा मिडिया ग्रुपले भन्ने त्यो पनि उहाँलाई थाहा हुँदैन होइन। अनि चार चारवटा बिहा गरिसक्छु त्यो पनि उहाँलाई थाहा हुँदैन। अनि तपाईँको सबै काण्ड चाहिँ थाहा छैन थाहा छैन मात्रै भाइ भन्ने भए थाहा नभएको मान्छे राजनीतिमा किन आउने
तपाईँको कुरा चाहिँ मिठा क्या, तर रविको समर्थकको हिसाबले पचाउनै नसकिने किन होला?
हो? होइन तपाईँको चाहिँ म पनि समर्थक हो, मलाई रवि लामिछानेको स्टाइल भव्य मनपर्छ होइन। कति बेलासम्म मनपर्छ भने उहाँलाई सञ्चारकर्मीको हिसाबले म पूजा गर्छु कि उहाँलाई, जसले सञ्चारकर्ममा नयाँ छलाङ उहाँले जो लाउनुभयो, आज उहाँ असफल र सफल भनेर हामीले त्यति धेरै भनिरहनै पर्दैन। उहाँकै दाई हरिशरण लामिछानेको कुरा सुन्दा थाहा भइहाल्छ धेरै कुरा। उहाँको दाई हरिशरण लामिछाने जो होला व्यक्तिगत रिसिबी होला दाजुभाइको, आरिस होला, रिसडा होला होइन, तर उहाँले प्रश्न भन्नुभएको छ कि मेरो भाइ राजनीतिक मान्छे भएन, मेरो भाइ सञ्चालित मान्छे भयो,
हुँदै होइन, भिजन बिनाको मान्छे भयो,
सञ्चालित भयो अरे के, अर्काले चलाइदियो मेरो भाइलाई, अर्काले ड्राइभ गरिदियो, कहाँ लर ठोकाउँछ, मेरो भाइलाई दुर्घटनामा पारिदिने भयो। म चाहिँ प्रार्थना गरिरहेको छु ल भगवान् मेरो भाइको दुर्घटना नहोस्, बचाइदिनुहोस् भनेर मैले आफ्नो दाइले भनेर होइन, हामीले बचाउने होइन।
बचाइदिनुहोस् तपाईँ होइन, अब तपाईँहरूले बचाइदिनुहोस्।
उहाँले जुन राजनीतिक एजेन्डा बोक्नु भएको छ सिङ्गो नेपाली, अहिले हामीले यतिको कुरा भन्नुपर्ने पनि उहाँलाई केही व्यक्तिगत कारण छैन कि राजनीतिक रूपमा हामीले दिन खोजेको सुझाव के हो भने नेपालको राजनीतिक परिवेश, यहाँको जनताको मनोभावना नबुझिकन तपाईँले जुन चिज हतियार उचाल्नुभयो, जुन हतियार तपाईँले चलाउनु भयो, त्यही हतियार तपाईँको विरुद्ध प्रहार हुन्छ भन्ने कुरा हो। उहाँले सामाजिक सञ्जाललाई हतियार बनाउनु भएन। सामाजिक सञ्जाल मैले त के देखिरहेको छु नि, हिजो काङ्ग्रेस चाहिँ 75 वर्ष चाहिँ लामो इतिहास छ काङ्ग्रेसको, त्यही भएर भ्रष्टाचार गरे पनि ठिकै हुन्छ हो।
होइन, अब त युग नै सामाजिक सञ्जालको हो होइन। तपाईँको अमेरिकी राष्ट्रपति जित्नलाई आज सामाजिक सञ्जाल चाहिन्छ।
होइन सामाजिक, सुन्नु न, सामाजिक सञ्जालको सदुपयोग गरौँ न प्रभु, दुरुपयोग नगरौँ। सामाजिक सञ्जालमा 4वटा बिहे गरे नि ठिक रे, रविले मान्छे मारे नि, रविले 10वटा श्रीमती ल्यायो नि, हामी त रविलाई भोट हाल्छौँ भनेर महिलाहरूलाई बोल्न लगाएर त्यो सामाजिक सञ्जालको सदुपयोग हुन्छ। एक हुल महिलाहरूले चाहिँ चुनावको समयमा बोलेको सुन्नु भने रविले 4वटै बिहा गरून्, रविले चाहिँ मान्छे मारुन् होइन, रवि चाहिँ पागलै भएर सडकमा सुतुन्, उहाँ सुस्त मनस्थिति नै हुनुहोस्, उहाँले चाहिँ आफ्नो मानसिक सन्तुलन नै गुमाउनुहोस्, तर हामी रविलाई सपोर्ट गर्छौँ के भनेको थियो होइन। यो त अचम्मको कुरा भएन। त्यही भएर यसरी मान्छेलाई भेडो अर्कालाई झोले भन्ने, आफ्नो कार्यकर्तालाई महाझोले बनाउने सामाजिक सञ्जाल प्रयोग गरेर सोझा साझा मान्छेलाई अहिले के बनाउनु भएको छ उहाँहरूले, सामाजिक सञ्जालमा भन्नलाई अर्कालाई साइबर सेल भन्नुभएको, सामाजिक सञ्जालमा उहाँहरूले के गर्नुभयो भने कसैले रविका विरुद्ध चाहिँ बोल्यो भने तुरुन्तै तपाईँको चाहिँ 50वटा रिप लेख्ने टिम बनाउनु भएको छ कि उहाँहरूले, खरर रिप आइहाल्छ कि रविको विषयमा बोल्नै हुँदैन, वार वार ती रिप आइहाल्छ भन्न खोजेको।
त्यो अटोमेटिक बनिएका हुन्
अनि त्यस्तो सेट गर्नु भएको छ क्या।
समर्थक।
अनि मैले समर्थक होइन, त्यो दुरुपयोग गरे भन्छु कि सामाजिक सञ्जालमा कुनै पनि राम्रो चिजलाई, जस्तो मैले हजुरले धेरै राम्रो काम गर्नुभएको छ नि, मैले हजुरको ब्यानर प्रयोग गरेर, हजुरको प्रोफाइल प्रयोग गरेर ए फलानु मान्छे त एकदम राम्रो मान्छे हो होइन, तर म चाहिँ खराब हो, म चाहिँ यस्तो हो, तर फलानु मान्छे त एकदम ठिक हो, तर फलानु मान्छेले अलिकति यहाँ 3टा श्रीमती ल्याउने मात्रै काम गर्नु भएको छ भनेर हजुरको प्रोफाइल मैले बदनाम गरेँ भने के हुन्छ होइन। मेरो मान्छे भन्ने, राम्रो मान्छे भन्ने, तर रविको नाम लिएर व्यापक दुरुपयोग गर्ने उसलाई चाहिँ उहाँले संरक्षण गर्नुभयो।
होइन, 3टा श्रीमती ल्याएको, 4वटा श्रीमती ल्यायो भने त यसरी जुङ्गा बटार्छ नि त, साह्रै ठुलो भएँ भन्ने हुन्छ, बदनाम हुन्छ र
त्यही त हो, सुन्नु न, हो यही मानसिकताबाट उहाँ ग्रसित हुनुहुन्छ के।
है।
उहाँ चाहिँ विश्वको सबैभन्दा धेरै मानव अधिकार भएको देशमा बसेर आउनु भएको छ होइन, तर व्यापक मान्छेको मानव अधिकार हनन गर्ने, अहिले नेपालमा बिजुलीको बिल नतिरेर तपाईँको चाहिँ एउटा हुन्छ नि भ्रष्टाचारीको उपमा पाएको मान्छे पवन गोल्यान जस्तो मान्छेलाई उहाँले पार्टीमा छिराउनु भएको छ, उहाँले रातो कार्पेट ओछ्याउनु भएको छ। अनि उहाँले दिन खोजेको परिभाषा के हो?
ठिक छ, तपाईँको विचारलाई जनताले पक्कै पनि मूल्याङ्कन गर्नेछन्।
हजुर
आगामी दिनमा फेरि पनि राजनीतिक बहस गर्दै गरौँला। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार, हजुर धन्यवाद।